प्रदेश विशेषमा आज हामीसँग हुनेछन् बुद्ध जन्मस्थल लुम्बिनीमा नयाँ वर्ष मनाउनेको लर्को, मायादेवी मन्दिर पुग्नेहरूले गरे सिंगो देशमा शान्ति र समृद्धिको कामना। नयाँ वर्षका अवसरमा इलाममा घुम्न आउनेहरूको घुइँचो, विभिन्न देशका राजदूतसहित परराष्ट्रमन्त्री राणा श्रीअन्तुमा। नयाँ वर्षसँगै पूर्वी तराईका आदिवासी राजवंशी समुदाय सिरुवा पर्व मनाउँदै सुदूरपश्चिममा शिवु पर्वको रौनक चुलियो। र वर्षको एक दिन वैशाख 1 गते फुल्ने सलहेश फूल हेर्न सिराहामा भिड, भारतदेखिका मानिस मेलामा सहभागी। नमस्कार, यी थिए प्रदेश विशेषका आजका हेडलाइन्स। यसबाहेक घरेलु सक्खरको लोकप्रियता बढेसँगै सङ्खुवासभाका किसानलाई उखु पेल्न व्यस्त लगायतका समाचार हामीसँग रहनेछन्। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। नयाँ वर्ष 2082 को पहिलो दिन पाल्पाको पर्यटकीय स्थल तानसेन नगरपालिका 10 तेलघाको गुफा चौरमा पहिलोपटक खाना तथा पर्यटन महोत्सव आयोजना गरिएको छ। गुफा चौरमा तेलघा, मस्याम, बन्दी पोखरा लगायतका स्थानबाट स्थानीय परम्परागत खानाका परिकार, बटुक, सेलरोटी, चुकाउनी, मेवाको अचार प्रदर्शनी तथा बिक्री गरिएको थियो। महोत्सवमा पाल्पा बाहेक गुल्मी, रूपन्देही, नवलपरासी, कपिलवस्तु, अर्घाखाँचीबाट समेत अवलोकनका लागि आएका थिए। प्राकृतिक प्रकोपका कारण लुम्बिनी प्रदेशमा चालु आर्थिक वर्षको 10 महिनामा 298 जनाको मृत्यु भएको छ। विभिन्न किसिमका प्राकृतिक प्रकोपमा परी साउन्यता 18 जना बेपत्ता भएका छन्। लुम्बिनी प्रदेश विपद व्यवस्थापन परिषदका अनुसार चालु आर्थिक वर्षमा 1752 विपदका घटना भएका छन्। बहुप्रकोपको जोखिममा रहेको लुम्बिनी प्रदेशमा प्राकृतिक रूपमा भूकम्प, बाढी, पहिरो, चट्याङ, असिना, हुरी, अतिवृष्टिको जोखिम बढ्दै गएको छ। 11औं संस्करणको धनगढी हाफ म्याराथनको उपाधि त्रिभुवन आर्मी क्लबका खड्गबहादुर खड्काले हात पारेका छन्। धनगढीमा भएको प्रतियोगितामा नेपाली सेनाकै राजन रोकाया र सेनाकै नरेन्द्र सिंह रावत क्रमशः दोस्रो र तेस्रो भए। उपाधिसँगै खड्काले नगद 75,000 प्राप्त गरे। उपविजेता रोकायाले नगद 50,000 र रावतले नगद 25,000 हात पारे। त्यस्तै कर्पोरेट तर्फको 5 किलोमिटर दौडमा महिलातर्फ लक्ष्मी भट्टले प्रथम पुरस्कार प्राप्त गरिन्। त्यस्तै कमला बडुवाल र शान्ता वली क्रमशः दोस्रो र तेस्रो भए। त्यस्तै पुरुषतर्फ विक्रम पार्की प्रथम भए। त्यसैगरी द्वितीय देवेन्द्र चन्द र तेस्रो स्थान चन्दनाथ भएका छन्। दशौं ओसन कप U13 राष्ट्रिय फुटबल प्रतियोगिताको उपाधि नारायणगढ फुटबल क्लबले जितेको छ। गोर्खाको दल भन्ज्याङ स्थित कितिम घाँसे मैदानमा भएको फाइनल खेलमा नारायणगढ बुटवल क्लबले नव जनजागृति भेटरान क्लब 12लाई 4-1 गोलले हराउँदै प्रतियोगिताको च्याम्पियन बनेको हो। उपाधि विजेता नारायणगढ फुटबल क्लबले 25,000 नगद प्राप्त सहित रनिङ कप ट्रफी हात पारेको छ। हरेक वर्ष नयाँ वर्षको दिन फाइनल खेल खेलाइने गरी आयोजना हुने 2 लाख राशिको बाकाराहा फुटबल खेलको उपाधि नुवाकोटको किस्पाङ युवा क्लबले हात पारेको छ। धादिङको नेत्रावती डबजङ गाउँपालिकाले पर्यटकीय क्षेत्र बाकाराहाको प्रचार प्रसार गर्ने उद्देश्यले 15वटा तथा दोस्रो अध्यक्ष कप फुटबल प्रतियोगिता आयोजना गरेको हो। प्रतियोगितामा नेत्रावती डबजोङ गाउँपालिकाको चौतारा फुटबल क्लब उपविजेता बनेको छ। विजेता र उपविजेताले क्रमशः 2 लाख 2,000, 1 लाख 1,000 ट्रफी र मेडल प्राप्त गरेका छन्। हामीसँग बाँकी नै छन्। घरेलु सक्खरको लोकप्रियता बढेसँगै सङ्खुवासभाका किसान उखु पेल्न व्यस्त। पछिल्लो 3 महिनामा 3 करोड बराबरको सक्खर बिक्री। र नयाँ वर्षसँगै पूर्वी तराईका आदिवासी राजवंशी समुदाय सिरुवा पर्व मनाउँदै सुदूरपश्चिममा विशु पर्वको रौनक चुलियो।
प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ।
नयाँ वर्षको अवसरमा बुद्ध जन्मस्थल लुम्बिनीमा 20,000 भन्दा बढी पर्यटकले अवलोकन गरेका छन्। आएका अधिकांश पर्यटक मायादेवी मन्दिरको दर्शनका लागि आएकाले सुरक्षाकर्मीलाई भिड सम्हाल्नै मुस्किल परेको थियो। पर्यटकको भिड बढेसँगै होटल तथा पर्यटन व्यवसायमा उत्साह थपिएको छ। मायादेवी मन्दिर पुग्ने अधिकांशले सिंगो देशमा शान्ति र समृद्धिको कामना गरेका छन्।
बुद्ध ग्रन्थमा जीवनमा एकपटक बुद्ध जन्मस्थल लुम्बिनी पुगे पाप मोक्ष हुने र पुण्य कमाइने उल्लेख छ। यही धार्मिक आस्थाका कारण विश्वभरका बौद्ध धर्मावलम्बीहरू लुम्बिनी आउने गरेका छन्। लुम्बिनीमा बुद्धस्थल घुम्न, कोलाहल र अशान्तबाट शान्ति पाउन, बुद्धत्व प्राप्त गर्न र मन केन्द्रित गरेर ध्यान योग गर्न आउने पर्यटक पनि धेरै छन्। बुद्ध जन्मस्थलको यही धार्मिक र पर्यटकीय महत्त्व पछ्याउँदै नयाँ वर्ष मनाउन आउने पर्यटकका कारण लुम्बिनीमा चहल पहल बढेको छ। यहाँका मन्दिर, गुम्बा र पार्कहरू भरिभराउ छन्। होटल रेस्टुरेन्टमा चहल पहल बढेको छ।
पर्यटक स्थल अझै राम्रो बनोस्, सबै पर्यटकहरू आउन् घुम्न, एकदम रमणीय क्षेत्र बनोस्।
खास चाहना चाहिँ देशमा शान्ति होस् भन्ने छ। देशमा हामी जस्ता युवाहरू चाहिँ देशमै रोजगार होस्, हामी जस्तो युवाहरूलाई बाहिर जान नपरोस्, उद्योग धन्दाहरू फस्टाउन् भन्ने चाहना छ। त्यही सङ्कल्प गर्छु, कामना गर्छु।
सन् 2024मा बुद्ध जन्मस्थल लुम्बिनीमा आन्तरिक र बाह्य पर्यटक गरी 11,72,304 जनाले भ्रमण गरेको लुम्बिनी विकास कोषले जनाएको छ। पछिल्ला वर्षमा लुम्बिनीमा पर्यटक बढे पनि बसाइ अवधि बढाउन र पर्यटक प्रवर्धन गर्न भने सकिएको छैन। शान्तिका अग्रदूत बुद्ध र शान्तिको मुहान लुम्बिनीलाई चम्काइराख्न र यसबाट पर्यटन प्रवर्धन गर्न राज्यले नयाँ योजनाका साथ काम गर्न जरुरी छ। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, लुम्बिनी, रूपन्देही।
नेपाली नयाँ वर्ष 2082 को अवसरमा इलामको भिडभाड बाक्लो थियो। उत्कृष्ट सूर्योदय दृश्यावलोकन सहित अन्तु पोखरी, हराभरा चियाबारी र लोपोन्मुख लेप्चा जातिको संस्कृतिका कारण चर्चामा रहेको श्री अन्तु पुगेका विभिन्न देशका राजदूत र कूटनीतिक निकायका प्रतिनिधिका कारण अन्तु क्षेत्र थप रमणीय बन्यो।
परराष्ट्र मन्त्री आर्जु देउवासहित अन्तु आएका राजदूतहरू आइतबार र सोमबार कन्याम र अन्तुका पर्यटकीय स्थलमा व्यस्त रहे। इलामका पर्यटकीय क्षेत्रहरूमा भएको राजदूतहरूको घुमघामले यहाँको पर्यटनले थप उचाइ लिने विश्वास स्थानीयको छ।
पर्यटन प्रवर्धनको लागि यसले विशेष भूमिका खेल्छ हैन। उहाँहरू धेरै देशहरूबाट आउनु भएको छ र अहिले राष्ट्रिय जगतमा चिनिएको इलामलाई अन्तर्राष्ट्रिय जगतमा पनि चिनाउनको निम्ति यो कोसेढुङ्गा साबित हुन्छ भन्ने हामीले पनि विश्वास लिएका छौँ।
हाम्रो जिल्लाकै चाहिँ प्रचार प्रसार होस् र भोलि गएर यो सूर्योदय नगरपालिकाको आर्थिक क्रियाकलापमा पनि अथवा इलाम जिल्लाकै आर्थिक क्रियाकलापमा चाहिँ वृद्धि होस् भन्ने हेतुका साथ हामीले चाहिँ यो कार्यक्रमहरू चाहिँ गरेका छौँ।
इलामको रमणीय वातावरणमा घुमघाम गर्दा विदेशी पाहुना दङ्ग देखिन्थे।
It was so much fun yesterday to do the horse riding in the traditional costumes, have our photos taken in the tea, in this beautiful and lush countryside.
परराष्ट्र मन्त्रालयले वार्षिक रूपमा विभिन्न देशका राजदूतलाई नयाँ वर्षको अवसरमा नयाँ पर्यटकीय गन्तव्यमा भ्रमण गराउने कार्यक्रम अनुसार यसपटक सूर्योदय नगरपालिकाको अन्तु र कन्याममा कार्यक्रम राखिएको हो।
धेरैवटा देशको राजदूत सहितको कार्यक्रम हाम्रो अन्तु पर्यटन क्षेत्रमा गरिएको छ। यसले चाहिँ पहिलो कुरो हाम्रो सूर्योदयको सबै पर्यटन क्षेत्रको प्रचार प्रसार भएर चाहिँ थप पर्यटकहरू बढ्ने अपेक्षा चाहिँ हामी पर्यटन व्यवसायी सङ्घले गरेको छौँ।
सांस्कृतिक पर्यटनको रूपमा पनि हाम्रो ठाउँलाई चाहिँ भोलि के अरे प्रमोट गर्न सकिन्छ भन्ने यसको मूल उद्देश्य रहेको छ।
नयाँ वर्ष 2082 को सुरुवातमै विदेशी पाहुनासहित सरकारवालाले इलामको पर्यटन विकासमा जुन चासो देखाएका छन्, यसले पक्का पनि आशावादी बन्न सकिन्छ। कान्तिपुर समाचारका लागि विप्लव भट्टराई, अन्तुडाँडा, इलाम।
पूर्वी तराईका आदिवासी राजवंशी समुदायले नयाँ वर्षको सुरुवातसँगै पानी सिरुवा पर्व धुमधामका साथ मनाएका छन्। 3 दिनसम्म मनाइने सिरुवा पर्वको पहिलो दिन पानी छ्यापाछाप गरिन्छ। यसको उद्देश्य वर्षभरि शीतलता प्राप्त होस्, नाता सम्बन्धमा ठुलाले सानालाई टाउकोमा पानी खन्याइदिन्छन्। सानाले पनि ठुलालाई शिरमा पानी खन्याइदिने गर्दछन्। पानी खन्याइसकेपछि ठुलाको खुट्टा सानाले ढोगेमा गोडामा ढोग्नुपर्छ। ठुलाले सानालाई आशीर्वाद दिने पर्वको रूपमा चलिआएको बताइन्छ। राजवंशी समुदायले मनाउने चाडहरूमध्ये सिरुवा पर्व सबैभन्दा ठुलो पर्व हो। झापामा आदिवासी राजवंशी समुदाय बसोबास गर्ने राजगढ, डाँगीबारी, गौरीगञ्ज, कुन्जीबारी, पत्थरिया लगायतको स्थानमा सिरुवा पर्व मनाइने गरिन्छ।
झापाको डाँगीबारी यहाँ राजवंशी समुदायले नयाँ वर्षको उपलक्ष्यमा सिरुवा पर्व अर्थात् पानी सिरुवा मनाइरहेका छन्।
पानी बिना हाम्रो चाहिँ जीवन अधुरो छ, योसँग हामी बाँच्न सक्दैनौँ भन्ने हिसाबले पानीलाई चाहिँ सम्मान गर्नुपर्छ भन्ने हिसाबले त्यो गरिरहेको छ।
सम्बन्धको कारणबाट चाहिँ उजागर, आज मेरो सालीकोमा चाहिँ रङ खेल्न जाने या सालीसँग म रङ खेल्ने, आज दादीलाई दिने, आज नानीसँग म सिरुवा खेल्ने, आज सबैको कासाकोरो लिने भन्ने कुरा चाहिँ यो जुन हाम्रो नाताले चाहिँ यो राजवंशीहरूको नाताले यो सिरुवालाई चाहिँ झन् उमङ्ग बनाएको छ।
कुलगुरु अथवा कुल देवताहरूलाई लसुन प्याजको मुठा बाँधेर त्यहाँ चढाइओरी त्यसपछि सम्पूर्ण घरको मूल गेटमा, मूल द्वारमा चाहिँ लसुन प्याज बाँध्ने गरिन्छ। लास्ट यसको अर्थ के भने सालभरिलाई यो दोष, कुनै किसिमको विकार, कुनै किसिमको नजर नलागोस् भनेर हामी मूल ढोकामा त्यो झुन्ड्याउने गर्छौँ। र सँगसँगै जल सिरुवा भनेको, जल भनेको यो शीतलताको प्रतीक हो। यो शीतलताको प्रतीक भएको हुनाले हामी ठुलालाई चरणमा अर्थात् खुट्टामा जल चढाएर आशीर्वाद लिन्छौँ भने आफूभन्दा सानालाई चाहिँ त्यो शिरमा जल राखेर त्यसलाई चाहिँ सालभरि तिम्रो चाहिँ उन्नति प्रगतिसँगै यति वृद्धि होस् भनेर हामी चाहिँ आशीर्वादसँगै अब त्यो शीतलता प्रदान गरोस् भनेर कामना गर्छौँ। मुख्य भनेको सिरुवाको 2 गते हो। त्यो दिन चाहिँ हामी घरका कुल देवता, देवी देवता जति छन् तिनीहरूलाई पूजा गर्छौँ। तिनीहरूलाई चाहिँ हामी भोलि बिहानै त्यो 12 बजे अगाडि नै हामी पूजमान गर्छौँ र त्यसपछि मन्त्रद्वारा घरको चारै कुना बाँध्ने काम हुन्छ। त्यो गरिसकेपछि हाम्रो 2 गतेको पूर्व कार्यक्रम सकिन्छ। र रह्यो 3 गते सिरुवा। सिरुवा भनेको यो पर्वको अन्तिम दिन हर्षोल्लासका साथ यो चाहिँ हामी रङ खेल्छौँ, मेला बजार घुम्छौँ।
झापाका आदिवासी राजवंशी समुदायले नयाँ वर्ष अर्थात् वैशाख 1 गते पानी सिरुवा र 2 गते कादो सिरुवा, 3 गते रङ सिरुवा खेलेर नयाँ वर्ष मनाउने गरेका छन्। कान्तिपुर समाचारका लागि गणेश मुखिया, झापा।
यसैगरी सुदूरपश्चिमेलीहरूले आज विशु पर्व मनाइरहेका छन्। दार्चुला, बैतडी, डडेलधुरा, डोटी, अछाम, बझाङ, बाजुरा जिल्लाका साथै ती जिल्लाबाट तराई झरेका कञ्चनपुर र कैलालीका बासिन्दाले पनि यो पर्व मनाइरहेका छन्।
नयाँ वर्ष शुभारम्भको पहिलो दिन सुदूरपश्चिममा विश्व पर्व मनाइएको छ। खास गरी यो सुदूरपश्चिमेलीहरूको मौलिक पर्व पनि हो। विभिन्न सांस्कृतिक, धार्मिक र ऐतिहासिक विषयवस्तुलाई समेटेर यस्ता पर्वहरू मनाउने गरिएको छ।
हाम्रो सुदूरपश्चिमतिर प्रायःजसो पाइने सिस्नु भन्ने झार, जसमा अलिकता एसिड पनि रहेको हुन्छ भनौँ, त्यो एकदम शरीरलाई पोल्ने खालको, त्यो विशेष त लगाउनै पर्ने भन्ने पनि छ।
यस पर्वमा सुदूरपश्चिमेलीहरूले सिस्नो लगाउने प्रचलन समेत रहेको छ। सिस्नो लगाउने प्रचलन नन्द भाउजू, देवर भाउजू र साली भिनाबीच निकै प्रचलित छ।
होलीमा हम त न्यारी भात बनाउँथ्या, पाडन्थ्या, सिन्नो लगाउँथ्या, बोजूलाई देवरलाई सिन्नो लगाउँथ्या, कति निको रमाइलो बनाउँथे।
नयाँ सालमा पूजापाठ गर्दान अब यसो मनाउन सिन्नो सिन्नो नाइ हुनु। अब यसरी व्रत सर्त बस्या, खानापिना पकाउने यसो गर्दान।
यसैगरी डोटी, अछाम, बझाङ र बाजुरामा पुतला खेल्ने र विश्वलोडा चलाउने परम्परा रहेको छ। नयाँ वर्षमा रोग नलागोस् र शरीर शुद्ध रहोस् भन्ने विश्वासका साथमा यस्तो गरिन्छ।
गाउँ टोलमा रहेका हाम्रो घरवासीमा चाहिँ दुलहा दुलही बनाएर एक घरबाट दुलही ल्याएर अर्को घरमा भित्र्याउने, त्यसबाट टिकोटाला गएर फेरि पुतला पुतलीलाई डोलीमा अनुमाएर हामी कुनै पुण्य स्थानमा, हाम्रो धर्मस्थलमा, नदी किनारमा हामीले पुण्य मानेको ठाउँमा ल्याएर त्यो पुतलीलाई खेलाउने गर्दछौँ।
बृहस्पतिको दिनमा परदेशबाट फर्किएका परिवारजनको सहभागिताले गाउँघरमा उत्सवको रौनक थपेको छ। नयाँ वर्षको पहिलो दिन गड्डा चौकी नाकाबाट पूर्णागिरी दर्शन गरेर फर्किएका भारतीय तीर्थालुहरू नेपाल स्थित सिद्धनाथ बैजनाथ मन्दिर दर्शन गर्न महेन्द्रनगर र ब्रह्मदेव आइपुगेका छन्। महाकाली नदी किनारको हरिहर घाटमा स्नान र पूजाआजाका लागि भक्तजनहरू पुगेका छन्। विश्व पर्वको अवसरमा देउडा नृत्य प्रमुख आकर्षण बन्ने गरेको छ। सुदूर पश्चिमेलीहरूको मौलिक पर्व विश्व पर्वले सामाजिक सद्भाव र एकतालाई समेत बढावा दिएको छ। कान्तिपुर समाचारका लागि हरिश्चन्द्र बाग, कञ्चनपुर।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। नयाँ वर्षका दिन फुल्ने सुनाखरी फूल सिराहाको सलहेश फुलबारीमा यस वर्ष पनि फुलेको छ। नयाँ वर्षकै दिन फुल्ने सुनाखरी आजै साँझबाट ओइलिने गर्छ। यो फूल हेर्न र पूजापाठ गर्न सलहेश फुलबारीमा बिहानैदेखि सर्वसाधारणको ठूलो भिड लागेको छ। यो फूललाई राजा सलहेश र उनकी प्रेमिका मालिनीको प्रतीकको रूपमा लिइन्छ।
सिराहाको लाहानको छेउमा अवस्थित सलहेश फुलबारी 14औं शताब्दीका लोकनायक भनेर चिनिएका राजा सलहेशको सम्झनामा प्रत्येक वैशाख 1 गते यहाँ मेला लाग्ने गर्दछ। मेला भर्नका लागि आजका दिन यहाँ नेपाल र भारतका ठुलो सङ्ख्यामा श्रद्धालुहरू आइपुग्छन्।
हजारों की संख्या में हम लोग आते हैं। बिहार से समझिए कि हर जिला से लोग यहाँ आते हैं और राजा सलहेश में लोग श्रद्धा रखते हैं और धर्म विश्वास रखते हैं, इसीलिए लोग आते हैं।
राजा सलहेश की महिमा को हम जानते हैं, जो ये पासवान समुदाय के लिए बहुत ही संघर्षशील राजा रहे हैं। उस समय में हम लोग का जब जन्म नहीं था, उस समय से इस सलहेश महाराज का राजा सलहेश के नाम से प्रसिद्ध है।
यो मेलाको मुख्य आकर्षण फुलबारीको मध्य भागमा रहेको हारमको रुखमा आजकै दिन फुल्ने र साँझमा ओलिएर जाने अनौठो सुनाखरीको फुल हो। यो फुललाई राजा सलहेश र उनकी प्रेमिका मालिनीको प्रेमको प्रतीकको रूपमा मानिन्छ। आजका दिन यो मेला नेपाल र भारतका गरी 1 लाख बढी श्रद्धालुले अवलोकन गरेको अनुमान गरिएको छ।
यो त सिराहामा पर्छ र सप्तरी, उदयपुर, गाईघाट, के अरे इन्डियाको पनि यहाँ मान्छे श्रद्धालुहरू धेरै आएछ। यसमा लाखौँभन्दा बढी नै मान्छे यहाँ हेर्न आइरहेछ।
लोकनायक राजा सलहेशको शौर्य, पराक्रम, वीरता, साहस र प्रेमसँग गाँसिएका गाथाहरूको यो फुलबारी अन्य दिन भने सुनसान जस्तै हुन्छ। यहाँ पर्यटनको प्रचुर सम्भावना छ, तर यसको प्रवर्धन र विकासमा राज्यको व्यवस्था निन्दालायक छ। कान्तिपुर समाचारका लागि विनय आजाद, सिराहा।
सङ्खुवासभाका किसान यति बेला उखु पेलेर सक्खर बनाउन व्यस्त छन्। हिजो आज उखुबाट सक्खर बनाएर बिक्री गर्न किसानलाई भ्याइ नभ्याइ छ। स्थानीय जातको उखुबाट घरेलु प्रविधिमा बनाइने सक्खरको बढ्दो लोकप्रियताले स्थानीयलाई माग धान्न मुस्किल समेत छ। सङ्खुवासभामा वर्षेनी 114 मेट्रिक टनसम्म उखु उत्पादन हुने गरेको छ।
सङ्खुवासभा 5 खपन नगरपालिका 2 का पुष्पबहादुर थापा 3 महिनामा उखुको रसलाई पेलेर बनेको सक्खर 7 लाखको बेच्नुहुन्छ। मङ्सिरदेखि वैशाखसम्म किसानसँग भेला पारेको उखुलाई सक्खर बनाएर बेच्न उहाँलाई भ्याइ नभ्याइ हुन्छ। सङ्खुवासभाका विभिन्न बजारमा एक डल्ला सक्खरको मूल्य 400 रुपैयाँसम्म पर्छ। उहाँ मात्र होइन, यो सिजनमा सङ्खुवासभाका 300 भन्दा बढी उखु किसान सक्खर बनाउन व्यस्त छन्।
अब योभन्दा अगाडि त मेरो अब अर्कै व्यवसाय थियो, मेरो किराना होलसेल, त्यसलाई चाहिँ छोडेर त्याग गरेर यो पेसामा लागेर अहिले मेरो चाहिँ 14-15 बिघा एरिया मैले लिजमा जग्गा लिएर मैले त्यसरी लगाएको छु। 450सम्म मैले बेचेँ, तर अब बजारमा व्यापारीहरूको हातबाट भनेको चाहिँ 600-700 रुपियाँ केजी त अब बिक्री भइराखेकै अब अवस्था थियो। अनि त्यस पछाडि फेरि अब 50-50 डिस्काउन्ट हुँदै हुँदै अब 400मा आयो, 350मा आयो, 300मा आयो, गर्दा गर्दै अहिले चाहिँ 250, अब योभन्दा मुनिको रेट चाहिँ लगभग नहोला।
1 क्विन्टल छिप्पिएको उखुमा झन्डै त्यति नै सक्खर तयार हुन्छ। सङ्खुवासभामा उखुको व्यावसायिक खेती गर्ने किसान झन्डै 300 बढी छन्। सङ्खुवासभामा 3 महिनाको अवधिमा 3 करोड बढीको सक्खर बिक्री हुने गरेको व्यापारीको भनाइ छ। तर स्थानीय, प्रदेश र केन्द्रीय सरकारले कृषि आधुनिकीकरणको नाममा वितरण गरेको अनुदानका सामग्री लक्षित वर्गले नपाउँदा किसान दुखी छन्।
राज्यले चाहिँ त्यस्ता कृषकहरूलाई पर्पर गर्ने, त्यसैमा निर्भर रहने कृषकहरूलाई चाहिँ कुनै हेरेको छैन। यसमा मेरो गुनासो छ एउटा उखु किसान भएको हैसियतले, होइन। अब जहाँ उखु खेती छैन त्यहाँ अनुदानका कार्यक्रमहरू दिने, होइन, मेसिनहरू दिने, त्यस्तो भइरहेको देखेको छु।
सिजनमा 250 देखि 500 रुपैयाँसम्म प्रति किलो सक्खर बिक्री हुने गरेको छ। यसले उखु किसान र सक्खर व्यापारीलाई जीवनयापनमा सजिलो भएको छ। सङ्खुवासभामा वार्षिक 114 मेट्रिक टनसम्म उखु उत्पादन हुने गरेको तथ्याङ्क कृषि ज्ञान केन्द्रसँग छ।
1095 रोपनीमा चाहिँ उखु खेती सङ्खुवासभामा गरिन्छ। यस वर्षमा चाहिँ 114 मेट्रिक टन बराबरको उखु सङ्खुवासभामा उत्पादन भएको छ।
दम, जोर्नी दुख्ने र चिनी रोगीका लागि पनि फाइदा पुग्ने भएपछि सक्खरको माग बढ्दो छ। मङ्सिरको पहिलो हप्ताबाटै किसानहरू उखु बटुल्छन्। यहाँ उत्पादन भएका सक्खर कोसेलीका रूपमा छिमेकी जिल्लामा मात्र नभई काठमाडौँ, विराटनगर, धरान लगायतका सहरहरूमा पनि पुग्ने गरेको छ। कान्तिपुर समाचारका लागि दिपेन्द्र शाक्य, सङ्खुवासभा।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।